अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ ग्रहण गर्दैछन्। उनले नेपाली समयअनुसार सोमबार राति करिब 10 बजे अमेरिकी संसदको क्यापिटल हिलमा शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। अत्यधिक चिसोका कारण शपथ ग्रहण कार्यक्रम अमेरिकाको क्यापिटल हिल संसदभित्र हुने भएको छ। 40 वर्षमा पहिलो पटक क्यापिटल हिलमा हुन गइरहेको शपथको कार्यक्रममा त्यहाँको तापक्रम -7 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। सन् 1985मा रोनाल्ड रेगनको शपथ पनि क्यापिटल रोटुन्डामा भएको थियो। व्हाइट हाउस प्रवेश अघि राष्ट्रपति ट्रम्प सेन्ट जोन चर्चमा प्रार्थनामा सहभागी भएसँगै वर्तमान राष्ट्रपति जो बाइडेन र नवनिर्वाचित राष्ट्रपति ट्रम्पबीच भेटघाट गरी सत्ता हस्तान्तरण हुने कार्यक्रम रहेको छ। शपथपछि ट्रम्पले 100 भन्दा बढी निर्णयमा हस्ताक्षर गर्ने अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले पहिलो दिनमै रेकर्ड तोड्ने गरी धेरै संख्यामा कार्यकारी आदेशहरूमा हस्ताक्षर गर्ने योजना रहेको आकलन गरिएको छ। अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोहमा पूर्व राष्ट्रपतिहरू उपस्थित हुने चलन रहँदै आएको छ, तर पछिल्लो पटक ट्रम्प बाइडेनको शपथ ग्रहण समारोहमा सहभागी भएका थिएनन्। अमेरिकाको 150 वर्षको इतिहासमा यसो गर्ने उनी पहिलो राष्ट्रपति रहेका थिए। ट्रम्पको अनुपस्थितिमा राष्ट्रपतिको जिम्मेवारी तत्कालीन उपराष्ट्रपति माइक पेन्सले निर्वाह गरेका थिए। तर ट्रम्पको शपथ ग्रहण समारोहमा भने राष्ट्रपति जो बाइडेन, उनकी पत्नी जिल बाइडेन, उपराष्ट्रपति कमला ह्यारिस र उनका पति डग एमहफ सहभागी हुँदैछन्। गैरकानुनी आप्रवासीलाई अमेरिकाबाट निष्कासन गर्ने आफ्नो पूर्ववत अडान पुनः दोहोर्याएका ट्रम्पले जनवरी 20 पछि नाटोबाट बाहिरिने विषयमा समेत गम्भीरतापूर्वक विचार गर्ने अनुमान गरिएको छ। ट्रम्पका विभिन्न योजनाहरूले अदालतमा कठिनाइहरूको सामना गर्नुका साथै अमेरिकी क्याम्पका देशहरूमा समेत असहजता सिर्जना गर्न सक्ने समेत विज्ञहरूको आकलन रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।